पाँच थरको फिदिममा जारी 11औँ फाल्गुनन्द गोल्डकपको उपाधिका लागि दुई ए डिभिजनका चर्च ब्वाइज युनाइटेड र मच्छिन्द्र फुटबल क्लब तयार रहेको दुवै टिमका प्रशिक्षकहरूले जानकारी दिएका छन्। आइतबार फाइनलको अघिल्लो दिन प्री म्याच कन्फरेन्समा बोल्दै दुवै टिमका प्रशिक्षकहरूले उपाधिका लागि तयार भएको बताएका हुन्। 2079 सालमा भएको ए डिभिजन लिग विजेता चर्च ब्वाइज युनाइटेड र उपविजेता मच्छिन्द्र फुटबल क्लब यो सिजन मोफसलमा भएका प्रतियोगितामा पहिलो पटक उपाधिका लागि प्रतिस्पर्धा गर्न लागेका हुन्। चर्च ब्वाइज युनाइटेडले आयोजक फिदिम स्पोर्टिङ क्लबलाई सेमी फाइनलमा पराजित गर्दै फाइनल यात्रा तय गरेको थियो। त्यस्तै मच्छिन्द्रले उपाधि दावेदार मानिएको एनआरटीलाई पाखा लगाउँदै उपाधि भिडन्तका लागि यात्रा तय गरेको हो। दुवै टिमका कोच तथा क्याप्टेनले एक अर्कालाई बलियो प्रतिद्वन्द्वीका रूपमा लिएको बताएका छन्। मच्छिन्द्र फुटबल क्लब अनुभवी र चर्चित खेलाडीले भरिएको टिम र अहिले आएर धेरै मेहनत गरिरहेको टिम भएकाले प्रतिस्पर्धा उच्च रहने चर्च ब्वाइजका कोच सुमन श्रेष्ठको भनाइ छ, जसका लागि खेल रणनीति फरक बनाइरहेको उनले बताए।
मच्छिन्द्र क्लब त्यत्तिकै पनि राम्रो हो, पहिला पनि च्याम्पियन हो होइन, एकदमै नेसनल प्लेयरहरूदेखि लिएर अब हाम्रो क्याप्टेन विशाल भाइ एकदम एक्सपिरियन्स र सबै राम्रो छ त्यहाँको टिमहरूको। I think management पनि राम्रो छ होइन, म्यानेजमेन्ट राम्रो नभइकन त गाह्रै हुन्छ टिम ह्यान्डल गर्न र एउटा विश्वास एउटा बोन्डिङहरू राम्रो छ त्यो सर्कलमा। र खेल्ने हिजोको हामीले जुन तरिकाले देखेँ, मैले म्याच हुनुभन्दा अगाडि पनि अलिकति प्रेडिक्ट गर्दाखेरि सेल्फ आफूले चाहिँ मच्छिन्द्रले जित्छ जस्तो लागेको थियो मलाई र मैले एक दुई ठाउँमा भनेको पनि थिएँ, किनकि त्यहाँ दुई तिनवटा कारण थियो मलाई लाग्थ्यो कि, किनकि एउटा टिमवर्क राम्रो छ, सेट छ, आफू आफू छ, सेट छ होइन। र अर्को कस्तो भने इलाममा बिग्रिसकेपछि उहाँहरूले धेरै मिहिनेत गर्नुभएको छ, इलाममा पनि कन्टिन्यू ट्रेनिङ गर्नुभएको छ, यहाँ पनि अलिक दिन अगाडि आएर चाहिँ अब ग्राउन्डतिर एउटा होइन युज टु हुनको लागि धेरै ट्रेनिङ गर्नुभएको छ, सबै कुराहरू राम्रो भएकोले गर्दा राम्रो टिम हो। रोक्नको लागि चाहिँ अब गेम हो होइन, त्यो जस्तै तपाईँको एनआरडी मच्छिन्द्र र हाम्रो चर्च वाइज भनेको चाहिँ 19-20 टिम हो होइन। गेममा यसले नै जित्छ भनेर चाहिँ भन्नलाई अलिक गाह्रै हुन्छ, तर आफूले हामीले गर्नको लागि चाहिँ हामीले जित्नलाई च्याम्पियन हुनको लागि चाहिँ उहाँहरूको जुन एउटा बोन्डिङ छ गेममा र मुनिबाट जुन ब्याकबाट नै उहाँहरूले चाहिँ बिल्डअप गरेर आउनुहुन्छ र थ्रोइङको पाटो पनि रह्यो, किनकि अगाडिको दुईवटा म्याचेसहरूमा उहाँहरूले तिनवटा म्याच खेलिसक्नुभएको छ अलरेडी, हामीभन्दा एउटा म्याच धेरै नै छ, एक्सपिरियन्स छ र फेरि युज टु पनि धेरै भयो, ग्राउन्डसित फिलहरू उहाँहरूको राम्रो छ होइन। प्लेयरहरू पनि खेल्न पर्छ, किनकि पहिला बिग्रियो अब चाहिँ जित्न पर्छ भन्ने उहाँहरूको एउटा सेल्फ होइन कन्फिडेन्स र एउटा टिमवर्क राम्रो भएको छ। त्यस कारणले त्यसलाई ब्रेक गर्नको लागि हामीले केही छ हाम्रो पनि सोच चाहिँ बनाएको छौँ हामीले होइन, त्यो सोच अनुसार भइदियो र हाम्रो प्लेयरहरूले खेलिदियो भने हामीलाई रिजल्ट निकाल्न सजिलो हुन्छ जस्तो लाग्छ।
ब्याक टु ब्याक 3 फाइनल खेल्दै गरेको टिमलाई पराजित गर्दै जसरी भए पनि उपाधि जित्नका लागि निरन्तर मेहनत गरिरहेको मच्छिन्द्रका कोच सन्तोष नेउपानेले बताए। आफ्नो टिममा सबै खेलाडी स्वदेशी नै भएकाले घरेलु समर्थकको सपोर्ट रहने कुरामा विश्वास व्यक्त गरे।
सर्वप्रथम चाहिँ आयोजकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँ आएर बोलाइदिनु भयो होइन, हामीलाई चाहिँ पार्टिसिपेट गर्ने एउटा मौका दिनुभयो। र हाम्रो फाइनलको लक्ष्य भनेको हामी जसरी पनि हामी सिल्ने जित्ने भनेर हामी यहाँ चाहिँ 10 दिनभन्दा बेसी नै हामी इलाममै बसेर चाहिँ ट्रेनिङ गरेको थियौँ र हामीले चर्च बोइजलाई नि कमजोर टिम ठानेको छैनौँ र उनीहरू पनि ब्याक टु ब्याक तिनवटा फाइनल खेलेको टिम र त्यो अनुसार हाम्रो स्ट्राटेजी प्लानहरू चाहिँ हामी चाहिँ टिमसँग कोअर्डिनेसन गरेको छौँ र विदाउट फरेन प्लेयर हामीले यहाँको दर्शकहरूको मन जितेर चाहिँ हामीलाई धेरै धेरै दर्शकहरूले मन पराइदिनु भएको छ। सबै फरेन प्लेयर बिना पनि हामीले चाहिँ एकदम राम्रो गरेको भन्ने आइरहेको छ, त्यसको घरेलु साथ लिएर चाहिँ हामी जित्ने नै टार्गेट छ।
पूर्वी पहाडी जिल्लामा फुटबलप्रतिको यो किसिमको क्रेज देख्दा खुसी लागेको र जुन टिमलाई सपोर्ट गरे पनि नेपाली फुटबललाई माया गरिदिनु हुन मच्छिन्द्रका क्याप्टेन विशाल श्रेष्ठले आग्रह गरे।
सायद त फर्स्ट टाइम खेलेँ मैले, सो रमाइलो लागिरहेछ। क्राउडहरू प्रत्येक म्याचमा आउनुभएको छ, सो सपोर्ट गर्नुभएको छ। जुन टिमलाई सपोर्ट गर्ने नेपाली फुटबललाई सपोर्ट गर्नुभएको छ, त्यो एउटा रमाइलो पाटो चाहिँ मलाई यहीँ लाग्यो। सो एकदमै खुसी छु, रमाइलो लागिरहेछ र फाइनल पुगेका छौँ, मेहनत गर्नेछौँ जित्नको लागि।
प्रतियोगिताको विजेताले 10 लाख र उपविजेताले 5 लाख प्राप्त गर्नेछ। सर्वोत्कृष्ट खेलाडीले इभी स्कुटर प्राप्त गर्नेछन्।